सबैलाई जय मसीह, मेरी क्रिसमस। फेरि पनि जय मसीह। धेरै धेरै म खुसी छु, जीवित प्रभुलाई धन्यवाद भन्न चाहन्छु जसले यो समय फेरि पनि दिल्लीको भूमिमा उभिएर उहाँको वचनबाट केही आशिषलाई बाँड्ने मौका दिनुभएको छ। अनि इभान्जल बाइबल चर्चका सम्पूर्ण आदरणीय गुरुबाहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। र केही समय हामी शान्त भएर प्रभुको वचनबाट आजको दिन आउनुभएका आमन्त्रित आदरणीय प्रभुको छोराछोरीहरूलाई पनि म आदर जनाउँछु। अघि मात्रै हाम्रो सिस्टर मनिषा अनि साह्रो शक्तिशाली विश्वासको कुरालाई पस्किनु भएको छ र यति बेला भने हामी प्रभुको वचनबाट सिधै केही कुरालाई म राख्न चाहन्छु। हामी सबैलाई याद छ, हामी 2025 को अन्तिम यो क्रिसमसलाई मनाइराखेका छौँ। क्रिसमस के हो भन्दै गर्दा यो सिजन मात्रै होइन, यसको महत्त्वपूर्ण एउटा रिजन छ, त्यो विषय छ, अनि त्यो कुरालाई पनि हामी राख्न चाहन्छौँ। अनि क्रिसमस चाहिँ वास्तवमा एउटा यस्तो समय हो, मैले के भनेर मेरो अघि बस्दै गर्दा मेरो मनमा कुरा खेलाउँदै थिएँ भन्दै गर्दा, क्रिसमस चाहिँ एउटा मुठभेटको समय हो, एन्काउन्टरको समय हो, जो चाहिँ स्वर्गले पृथ्वीसँग गरेको मुठभेट हो। यो स्वर्गले पृथ्वीसँग गरेको एउटा एन्काउन्टरको दिन हो, जसलाई चाहिँ हामीले क्रिसमस पनि भन्न सक्छौँ। अर्थात् दोस्रो कुरा, स्वर्गले पृथ्वीलाई उपहार दिएको दिन हो। आमेन भनौँ। क्रिसमस चाहिँ म फेरि पनि भनौँ, क्रिसमस चाहिँ त्यो दिन हो जहाँ चाहिँ स्वर्गले पृथ्वीसँग मुठभेट गरेको, एउटा एन्काउन्टर गरेको दिन हो। दोस्रो कुरा, स्वर्गले पृथ्वीलाई, यो धरतीलाई उपहार दिएको दिन हो। र हामी यति महत्त्वपूर्ण दिनलाई मनाइराखेको छौँ। र बाइबलमा हामीले हेऱ्यौँ भने को को व्यक्तिसँग परमेश्वरले अर्थात् स्वर्गले मुठभेट गर्नुभयो त भन्दै गर्दा सबैभन्दा अगाडि जसले यीशु ख्रीष्टलाई जन्म दिनुभयो अर्थात् मरियमको कुरा म तपाईँसँग अलिकति गर्न चाहन्छु। लूका रचित सुसमाचारबाट लूका 1 अध्यायबाट म तपाईँसँग अलिकति 1:28 पदलाई पढ्न चाहन्छु। लूका 1:28, स्वर्गदूतले तिनी कहाँ आएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। सबैभन्दा अगाडि मरियमसँग स्वर्गले एउटा मुठभेट गरेको छ, एउटा एन्काउन्टर गरेको छ, जुन विषयमा मरियमले एउटै पनि सोचेको थिएन। मैले लूका 1 अध्यायको 28 पद पढेँ। अनि यो दिन चाहिँ यस्तो दिन थियो, मरियमको त धर्मी योसेफसँग मगनी भइसकेको थियो, धर्मी योसेफसँग मगनी भइसकेको थियो। उसले विवाहको सपना देख्दै गर्दा अचम्मको एउटा नसोचेको घटना के घट्यो भन्दै गर्दा स्वर्गीयले एउटा दूत पठाएर मरियमसँग मुठभेट गरेको छ, मरियमसँग एन्काउन्टर गरेको छ। अनि त्यो खबरमा चाहिँ के भन्छ भन्दै गर्दा तिमी चाहिँ एउटा कृपाको पात्र हो। एकचोटि गरौँ, हालेलुया। ओके, यहाँनिर मैले तपाईँसँग भन्नु खोज्दै गरेको क्रिसमस कसो अरे एकचोटि भनिदिउँ। सुरुमा भन्दै थिएँ नि, स्वर्गीयले पृथ्वीलाई के गरेको दिन हो? हजुर, उपहार दिएको दिन अनि एन्काउन्टर गरेको दिन हो। स्वर्गीयले उपहार दिएको मात्र होइन, परमेश्वरले अर्थात् स्वर्गीयले यो पृथ्वीसँग भेट गरेको यो मुठभेट एन्काउन्टर खतरनाक हो, अचम्मको। र सबैभन्दा अगाडि एउटा स्त्रीसँग प्रभुले भेट गर्नुभयो। यो स्त्रीको नाम चाहिँ मरियम हो, जसले चाहिँ यीशुलाई जन्म दिएको थियो। अनि मरियमसँग 28 पदमा हामीले हेऱ्यौँ, एउटा स्वर्गदूत चाहिँ तिनी कहाँ आए, मुठभेट गरे अनि भने तिमी चाहिँ कृपाको पात्र हो। आज म यो क्रिसमस मनाउँदै गर्दा के भन्न मन पराउँछु भन्दै गर्दा धेरैजना यस्ता व्यक्तिहरू आज आउनुभएको छ जो व्यक्तिहरूको जिन्दगीको थकान लिएर आउनुभएको होला। अघि प्रभुको छोरीले भन्दै हुनुहुन्थ्यो नि होइन, जिन्दगीको परिस्थितिको बाटो भएर हिँड्दै हुनुहुन्छ होला। सायदै तपाईँ र मेरो जिन्दगीको प्रश्नको उत्तरहरू नपाइराखेको होला। कसै संसारको कुनै पनि व्यक्तिलाई भेट्दै गर्दा कुनै पनि तत्त्वहरूले, कुनै पनि ज्ञानले, भनौँ एआईले पनि त्यसको आन्सर दिन सकेको छैन होला, समस्याको समाधान गर्न सकेको छैन होला। तर आज म यो कुराको डिक्री एन्ड डिक्लेयर गर्छु कि स्वर्गीयले जसरी मरियमसँग भेट गर्नको लागि यो मुठ भेटको दिन थियो, आज कसै कसैको लागि त्यो दिन हुनेछ कि तपाईँसँग परमेश्वरले शक्तिशाली रूपमा भेट्दै गर्नुहुँदा तपाईँको जिन्दगीको गहिरो प्रत्युत्तरहरू पाउनुहुनेछ। यो भेटघाटले तपाईँको जिन्दगी लागेको चोटलाई निको पार्नेछ। यो मुठभेडले तपाईँ र मेरो धेरैजनाको घाउलाई निको पार्नेछ। अनि मरियमले के सोचेको थियो, तर यो खबर र भेटघाटले अर्कै मोड लियो। आज तपाईँले यो सोच्नु भएको होला 2025 सालसम्म चाहिँ म बाँच्छु, 2025 सालको यो अन्तिम क्रिसमस चाहिँ म मनाउँछु, त्यहाँबाट भनेर फरक सोच्नु भएको छ भने यो वचन सुन्दै गर्दा तपाईँको निर्णयहरू बदलिनेछ, घोषणा गर्छु म। तपाईँलाई लाग्दै होला कि मेरो परिवार यस्तै त हो, तपाईँलाई लाग्दै होला मेरो जिन्दगी यस्तै त हो। तपाईँले फरक दुःख लाग्दो अवस्थाको सोचाइबाट, हारेको अनुभवबाट अनि तपाईँ गइराख्नु भएको थियो भने ख्रिस्ट यीशुले तपाईँसँग स्वर्गीयले एउटा खबर दिन्छ, एउटा मुठभेड गर्छ। अनि लडेको अवस्थाबाट, अघि पनि हामीले सुन्दै थियौँ, धर्मीजन सातचोटि लोट्यो भने पनि उठ्छ भन्ने कुरा मलाई मजा लाग्यो। आज धेरैजना व्यक्तिहरूलाई 2025 सालको अन्तिम क्षणमा यो क्रिसमस मनाउँदै गर्दा प्रभुले के भन्नुहुन्छ भन्दै गर्दा 2026 साल चाहिँ तपाईँ र मेरो लागि लड्ने समय होइन, तर उहाँको मुठभेडले उठाउनेछ। भलै कसैले हामीलाई उठाएन होला, तर स्वर्गीयले तपाईँ र मलाई उठाउनेछ। ड्रगले उठाएन होला, तपाईँ र मेरो जिन्दगीको चाहना र सपना विभिन्न अभिलाषाले उठाएन होला, हाम्रो ज्ञान र बुद्धिले उठाएन होला, तर स्वर्गीयले तपाईँसँग मुठभेड गर्दा गर्दा भन्नुहुन्छ, म तँलाई उठाउनको लागि आएको छु, म तेरो योजनालाई बदलाउन आएको छु, तेरो घाउलाई निको पार्नको लागि आएको छु। बाइबलले भन्छ मरियमलाई स्वर्गीय दूतले जब भेट्यो अनि बोल्यो, अनि यो बोलेको चाहिँ स्वर्गीय दूत होइन, तर स्वर्गीयले बोलेको, परमेश्वरले बोल्नु भएको। बाइबलमा जहाँ जहाँ परमेश्वर बोल्नु भएको छ त्यसलाई प्रतिज्ञा भनेर हामीले बुझ्नुपर्छ। परमेश्वर बोल्नु भएको चाहिँ प्रमिस हो, प्रतिज्ञा हो। आज तपाईँ र मैले उहाँसँगको मुठभेडभित्र 2025 सालसम्म जस्तो जीवन बित्यो, तर 2026 सालमा प्रभु म तपाईँको नजिकको जीवन बिताउन चाहन्छु, तपाईँसँगको सम्बन्धमा तपाईँको आवाजलाई सुन्न चाहन्छु। जब तपाईँ र मैले यस्तो निर्णय लिन्छौँ, आजको निर्णय भोलिको भविष्य हुनेछ। Today's decision, tomorrow's destiny, भोलिको गन्तव्य हुनेछ। यस कारणले गर्दा क्रिसमस भनेको स्वर्गीयले भेट गरेको समय हो। स्वर्गीयले यो स्त्रीलाई भेट्यो, उसको जिन्दगीको इतिहासलाई बदलाइदियो। यो स्त्रीको जीवनमा उसलाई लागेको थियो यो मुठभेडभित्र के भयो त भन्दै गर्दा अलिक तलतिर आएर म 34 पदलाई पढ्छु, लूका 1:34 पढ्छु। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। उसले भनेको चाहिँ दोस्रो पहिलो कुरो त मरियमसँग मुठभेड भयो, एन्काउन्टर भयो। अनि दोस्रो कुरा मरियमलाई भन्छ तिमी गर्भवती हुँदैछौ भन्दै गर्दा मरियमले एउटा आन्सर दियो, त्यो आन्सर चाहिँ यो असम्भव छ, इम्पोसिबल छ, यो हुनै सक्दैन। तर अलिक तलतिर आएर हामीले 37तिर गएर हेऱ्यो भने परमेश्वरको वचनले के भन्छ भन्दै गर्दा, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन, सबै कुरो पोसिबल छ। उसले 34 पदमा भनेको थियो यो भेटघाटमा, यो मुठभेटमा तिमी गर्भवती हुन्छौ भन्दै गर्दा नि उसको योजना फरक थियो, तर फरक कुराको मेसेज पाउँदै गर्दा उसलाई लागेको थियो त हुनै सक्दैन, इम्पोसिबल छ। तर 37 पदमा स्वर्गदूतले भन्यो परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन, सम्भव छ। आज तपाईँ को होला त्यो व्यक्ति जसको जीवनमा असम्भव लागेको छ थुप्रै कुराहरू? तपाईँलाई लागेको छ म सुध्रिन सक्दिनँ होला, तपाईँलाई लागेको छ सफलता हासिल गर्न सक्दिनँ होला, तपाईँलाई लागेको छ म जस्तो व्यक्तिले के गर्न सक्छु र व्यक्तिबाट हजारौँचोटि मैले घात भेटेको छु, चोट भेटेको छु, त्यागिएको छु, फ्याँकिएको छु, लडेको छु, त्यो एडुकेसन छैन, त्यो एबिलिटी छैन, त्यो क्वालिटी छैन, त्यो क्वालिफिकेसन छैन, ममा त्यो कुनै पनि कुरा छैन भनेर तपाईँ लडिराख्नु भएको छ, हरेस खानु भएको छ भने नि 2025 सालमा स्वर्गले कसो भन्छ भन्दै गर्दा तेरो लागि पो असम्भव होला, तर स्वर्गको लागि सम्भव छ। आज तपाईँको जीवनमा भएको कुनै पनि परिस्थितिले तपाईँलाई थकाएको छ भने यो वचन म तपाईँको लागि बोल्दैछु। कुनै पनि परिस्थितिले तपाईँलाई गलाएर हरेस खानु भएको छ अनि तपाईँलाई लाग्दैछ मेरो लागि सम्भव केही पनि छैन, असम्भवै असम्भव छ। सम्बन्धको क्षेत्रमा असम्भव, वैवाहिक क्षेत्रमा असम्भव, मेरो जिन्दगीमा, मेरो जबमा, मेरो कुनै सेवकाईमा, मेरो पारिवारिक जीवनमा असम्भवै असम्भव छ। अनि तपाईँलाई लाग्दो म किन जन्मे, तपाईँलाई लाग्दो म किन यो संसारमा छु, तर परमेश्वरले भन्नुहुन्छ अनि तँलाई बनाउने, तँलाई पठाउने परमेश्वर म हो। अनि यस कारणले गर्दा प्रभुले भन्नुहुन्छ तेरो लागि पो असम्भव होला। अनि परमेश्वरले भन्नुहुन्छ आइज मलाई हात दे, म तँलाई साथ दिन्छु, म तँलाई उठाउँछु। आँखाले नदेखेको, कानले नसुनेको, मनमा नपसेको कुरा हाम्रो परमेश्वर गर्न सक्नुहुन्छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। हिजो पनि भन्दै थिएँ, हामी नेचुरल बडीमा छौँ, तर हामीभित्र सुपर नेचुरल गड हुनुहुन्छ। हामी लिमिटेड बडीमा छौँ, हामीभित्र अनलिमिटेड गड हुनुहुन्छ, जसको लागि कुनै पनि कुरो असम्भव छैन, कुनै पनि कुरा इम्पोसिबल छैन। तपाईँको जीवनमा तपाईँको कुनै पनि क्षेत्रमा असम्भव लागेको कुराहरू किन नहोला, तर स्वर्गीयले त्यो कुरालाई गर्न सक्नुहुनेछ। दोस्रो कुरो मैले तपाईँलाई भने। तेस्रो कुरा 38 पदले भन्छ, लूका 1:38 भन्छ, अनि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। यो वार्तालापमा, यो मुठभेटमा एउटा वार्तालाप हुन्छ अनि स्वर्गीयले एउटा उसलाई मेसेज दिन्छ। मैले अघि तपाईँलाई भने, स्वर्गीयले बोलेको कुरा हरेक वचन प्रतिज्ञा हो। परमेश्वरले बोल्नुभएको हरेक वचन प्रतिज्ञा हो। अनि जब यो प्रतिज्ञा चाहिँ पस्कियो, जब यो सन्देश चाहिँ मरियमले पायो, मरियमले एउटा कुरा भन्यो, तपाईँको दासी हो म, तपाईँको वचन अनुसार होस्। That means ऊ चाहिँ परमेश्वरको वचनसँग कनेक्ट भयो। आमेन भनौँ। ऊ चाहिँ परमेश्वरको वचनसँग, अर्थात् परमेश्वरको वचनलाई उसले एक्सेप्ट गर्यो, स्वीकार गर्यो अनि परमेश्वरको वचनसँग जोडियो। आज म तपाईँलाई भनौँ, कोही पनि व्यक्ति परमेश्वरसँग जब जोडिन्छ, कोही पनि व्यक्ति स्वर्गीयसँग जब जोडिन्छ, कोही पनि व्यक्ति परमेश्वरको वचनसँग जोडिन्छ नि, त्यो व्यक्तिको जिन्दगी परिवर्तन हुन्छ। त्यो व्यक्तिको जीवनमा उसको हरेक कुराको प्रत्युत्तर उसले पाउँछ। हराएको आशाहरू फेरि पनि पुनर्निर्माण हुन्छ। उसको जिन्दगीको अनौठो कुराहरू इतिहास बदलिन्छ। भलै संसारले त्यही देख्दै गरेको होला, संसारले नि तपाईँ र म हिजो बिग्रेको थियौँ, आज पनि बिग्रेको देख्दै होला। हिजो तपाईँ र मेरो बदनाम भएको थियो, आज पनि बदनाम भएको नै देख्छ संसार, र संसारले हेर्ने दृष्टिकोण त्यस्तै हो। तर आज मैले तपाईँलाई भनौँ, स्वर्गीयले हेर्ने दृष्टि फरक छ। हिजो तपाईँ र म हारेको थियौँ भने नि आज परमेश्वरले हामीलाई विजय भएको देख्नुहुन्छ। हिजो तपाईँ र म बदनाम भएको थियौँ भने नि परमेश्वरले आज र भोलि तपाईँ र म आदरणीय व्यक्ति देख्न सक्नुहुन्छ। अनि यहाँनिर परमेश्वरको वचनले के भन्छ त भन्दै गर्दा, यो स्त्रीले अर्थात् मरियमले परमेश्वरको वचनसँग जब जोडियो, यस भन्यो। तपाईँलाई थाहा छ बाइबलमा एक दिन लाजरस भन्ने जवान व्यक्ति मर्यो। 4 दिनपछि यीशु ख्रीष्ट मरेको ठाउँमा आउनुभयो। डेड बडीसँग, चिहानमा राखेको लाससँग प्रभु परमेश्वरको पुत्र यीशु बोल्नुभयो अनि भन्नुभयो, यूहन्ना 11:32 पदतिर होला, लाजरस, मरेको लाजरससँगै, लाजरस बाहिर निस्केर आओ, लाजरस कम आउट। जब परमेश्वरको पुत्र यीशुको मुखबाट वचन निस्क्यो अनि लाजरस डेड भएको लास, डेड बडीले चाहिँ त्यो वर्डलाई चाहिँ के गर्यो, समात्यो। डेड बडी चाहिँ कनेक्ट भयो परमेश्वरको वचनसँग। अनि जब त्यो डेड बडी चाहिँ परमेश्वरको वचनसँग कनेक्ट भयो नि, त्यत्तिकै लासै भएर बसेर होइन, ऊ उठ्यो। कुरा बुझ्ने बुझ्नेले आमेन भनिदिनुहोस् न। थुप्रैले बुझ्नु भएको छ है। जब यीशु ख्रीष्टले डेथ भएको लाससँग, डेड बडीसँग उहाँको वर्ड, उहाँको वचन बोल्यो नि, त्यो वचन चाहिँ डेड बडीसँग जब कनेक्ट भयो नि, डेथ मरेको मरेकै भएन, ऊ चाहिँ जिउँदो भयो। यहाँनिर मरियमले भन्छ, हजुर म तपाईँको दासी हुँ, तपाईँको वचन अनुसार होस्। That means ऊ चाहिँ परमेश्वरको वचनसँग कनेक्ट भएको हो। तपाईँ र मेरो जीवनमा नि मरेको अवस्थाको परिस्थितिहरू, हाम्रो सपनाहरू मरेको होला, हाम्रो योजना मरेको होला, हाम्रो जीवनको थुप्रै आशाहरू मरेको होला, तर अहिले पनि संसारले आशा छैन, हरायो भन्दैछ भने नि प्रभुको वचनले भन्दैछ अहिले पनि आशा छ। यदि तपाईँ र म परमेश्वरको वचनसँग कनेक्ट भयौँ भने, परमेश्वरको वचनसँग तपाईँ र म जोडियौँ भने नि डेथ कुराहरू पनि जीवनमा परिवर्तन हुन सक्छ। मरियमलाई थाहा थियो मेरो आजको दिन म गर्भवती छु भन्ने कुरा चाहिँ स्वर्गदूतले भन्दै गर्दा नि मैले यस भन्दै गर्दा स्वर्गको कुरालाई मैले स्वीकार गर्दै गर्दा नि मेरो इज्जत चाहिँ जाने नै हो, मर्छ, मेरो इज्जत मर्छ, मेरो विवाहको सपनाहरू मर्छ, होइन? मेरो थुप्रै घरबाट निकालिदिन्छ, सम्बन्धहरू मर्छ। तर अर्को कुरो चाहिँ उसलाई के थाहा थियो भन्दै गर्दा, तर मैले यस भन्दै गरेको परमेश्वरको वचन चाहिँ यस्तो हो जसले मरेको सम्बन्धलाई फेरि पनि रिबिल्ड गर्न सक्छ। मैले यस भन्दै गरेको परमेश्वरको वचन चाहिँ यो हो जसले चाहिँ मेरो सपनाहरू टुट्दै गरेको, फुट्दै गरेकोलाई पनि फेरि नयाँ बनाउन सक्छ। मेरो वैवाहिक जीवनको योजनाहरू मर्छ होला, तर पनि त्यो योजनालाई मैले यस भनेको परमेश्वरको वचनले फेरि पनि रिपोज गर्न सक्छ, फेरि पनि त्यही पोजिसनमा ल्याउन सक्छ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, स्वर्गीयले यस कारणले गर्दा आफ्नो पुत्र पठाउनु भयो कि उहाँको पुत्रलाई स्वयं वचन बनाइकन, वर्ड बनाएर अनि उहाँलाई मानिसले ग्रहण गरोस्, ताकि उहाँको वचनलाई ग्रहण गर्दै गर्दा, परमेश्वरको पुत्रलाई ग्रहण गर्दै गर्दा चाहिँ तपाईँ र मेरो जीवनमा मरेको कुराहरूलाई पनि पूर्ण प्राप्ति गर्न सक्छौँ। कोही कोही बेला हाम्रो सपना मर्छ, कोही कोही बेला हाम्रो दर्शन मर्छ, कोही कोही बेला तपाईँ र मेरो जोस मर्छ, कोही कोही बेला तपाईँ र मेरो सम्बन्ध मर्छ, कोही कोही बेला तपाईँ र मेरो आशा मर्छ, कोही कोही बेला तपाईँ र मेरो आत्मिक जीवनको भागहरू मर्दै मर्दै गएको हुन्छ। तर स्टिल त्यो हदसम्म पनि तपाईँ र मेरो आशा छ, परमेश्वरको वचनलाई समात्यौँ भने, परमेश्वरको वचनको लागि एक कदम चाल्यौँ भने स्वर्गले तपाईँ र मेरो लागि हजारौँ कदम चाल्नेछ। अनि मरियमलाई यो कुरो थाहा थियो अनि भन्यो, परमेश्वर तपाईँको वचन अनुसार होस्। उसले यस भन्नु चाहिँ गाह्रो थियो। यस भन्नु बित्तिकै तिनवटा कुरो सोच्नु पर्थ्यो, मलाई मगनी भएको मेरो युसुफले लाँदैन। मैले यस भन्नु बित्तिकै घरबाट मलाई निकालिदिन्छ। मैले यस भन्नु बित्तिकै समाजका मान्छेहरू अहिले ढुङ्गा बोकेर आउँछ। तर उसले एउटै कुरो भन्यो, प्रभु मैले तपाईँको वचनलाई यस भन्दै गर्दा, तपाईँको सन्देशलाई यस भन्दै गर्दा मलाई धर्मी युसुफले लगेन भने पनि चित्त दुखाउँदैन। हो, मैले तपाईँको वचनलाई यस भन्दै गर्दा मलाई यत्रो दिनसम्म आदर र सम्मान पाएको यो घरबाट मलाई एक्लै बनाएर निकालिदिन्छ भने, लखेट्छ भने पनि म एक्लै हुनु पनि तयार छु। अनि उसले अर्को कुरा यो सोच्यो होला, मैले तपाईँको वचनलाई यस भन्दै गर्दा समाजको मान्छेहरूले आएर मलाई एक्लै बनाएर बदनाम गर्दै ढुङ्गाले हानेर मार्छ भने पनि म यस भन्छु। उसले ठुलो रिक्स उठायो, तर त्यो अवस्थामा उसलाई मानिसहरूले मारेन, उसलाई घरबाट निकालेन, उसलाई योसेफले त्यागेन, तर परमप्रभु परमेश्वरले झन् उसको महत्त्वलाई बढाइदिनु भयो, उसको मूल्यलाई बढाइदिनु भयो। परमेश्वरको पुत्र यीशुलाई स्वयं वचन हुनुहुन्छ, उहाँलाई ग्रहण गर्दै गर्दा तपाईँ र मेरो मूल्य बढ्छ प्रिय। उहाँलाई ग्रहण गर्दै गर्दा तपाईँ र मेरो इज्जत बढ्छ। उहाँको वचनलाई उहाँलाई स्वीकार गर्दै गर्दा नि तपाईँ र मेरो अनन्तताको आयामहरू अझै समृद्धि हुन्छ। त्यो कारणले गर्दा आज तपाईँ र मैले धेरै कुरोलाई स्वीकार गर्दै गर्दा चोट पाएको छौँ होला। धेरै कुरोले तपाईँ र मैले स्वीकार गरेको कुरो, हाम्रो एचिभमेन्टहरूले तपाईँ र मलाई धोका दियो होला। तपाईँ र मैले गरेको लगानीमा तपाईँ र मैले आँसु पायौँ होला। तर प्रभुको वचनले भन्छ, तैँले मेरो वचनलाई जब मरियमले जस्तो ग्रहण गर्छस्, तेरो भविष्य परिवर्तन हुन्छ, भाग्य परिवर्तन होइन, तर तेरो जिन्दगी परिवर्तन हुन्छ, धर्म परिवर्तन होइन। परमेश्वरको वचनले भन्छ। यद्यपि अहिले पनि तपाईँ र म यस्ता मानिसहरू होला जो बाहिर हाँस्छौँ अनि भन्छौँ म बाहिर हाँसेर हिँड्छु, भित्रको कुरो म कसैलाई पनि देखाउँदिनँ। तर जब परमेश्वरको वचनलाई हामी समाउँछौँ, हामी भित्रको कुराहरूलाई पनि उहाँले हिल गर्न सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ, हाम्रो एक्लोपनहरूलाई उहाँले भरपाई गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले तपाईँलाई भने, यो स्त्रीले परमेश्वरको वचनलाई जब स्वीकार गरे नि, अनि स्वर्गदूत पनि हिँडेको छ, यो स्त्री पनि हिँडेको छ। हिँड्दै गर्दा एलिसिबाको घर, जकरियाको घरमा पुगेको छ। यो स्त्रीले यो खबर पाएर आत्तिएर दौडेर एलिसिबाको घरमा पुग्दै गर्दा नि अचम्म भयो, एउटा अभिवादनले एलिसिबाको 6 महिना भएको पेटको गर्भको बालक उफ्रिएको छ, उफ्रिएको छ। उसले यो अभिवादन गर्दै गर्दा, किनभने उसले स्वर्गको एन्काउन्टरलाई रिसिभ गरेको थियो, स्वर्गको परमेश्वरको वचनलाई उसले स्वीकार गरेर जब ऊ हिँड्न सुरु गर्यो नि, ऊ पहिलाको मरियम भएन, तर ऊ आश्चर्य कामलाई बोक्ने मरियम भयो, ऊ मिराकललाई बोकेर हिँड्ने मरियम भयो। अनि उसले जब स्वर्गको कुरालाई, परमेश्वरको वचनलाई बोकेर एउटा घरमा पसेको थियो नि, अनि त्यो घरमा यस्तो कन्फर्मेसन भयो कि यो मेरो गर्भभित्र बालक छ भन्ने कुरा। एलिसिबाले यो अभिवादनलाई पाउँदै गर्दाखेरि चाहिँ उसको बालक उफ्रियो। मैले जहिले पनि यसो भन्छु, हामी साथीहरूले यसो भन्छौँ, कोही कोही बेला नि हामी त्यो मानिसहरूसँग धेरै सङ्गति गरौँ जो व्यक्तिहरूसँग सङ्गति गर्दा गर्दा हामीभित्रको दर्शन अझै उफ्रिन्छ, जम्प गर्छ।
होइन? हाम्रो सपना, हाम्रो अनोइन्टिङ जम्प गर्छ त्यस्तो व्यक्तिहरूसँग धेरै होलमेल गर्नुपर्छ है भनेर। जो व्यक्तिहरूसँग हाम्रो सङ्गति हुँदै गर्दा, हिँड्दै गर्दा, डुल्दै गर्दा नि हामी भित्रको वास्तविक अनोइन्टिङहरू चाहिँ उफ्रोस् न, सपनाहरू उफ्रोस् न, दर्शनहरू उफ्रोस् न, होइन? तर तपाईँले याद गर्नुभएको छ, कसैसँग भेटघाट गर्दै गर्दा, बस्दै गर्दा के गर्छु भनेको मान्छे मर्छु भनेर फर्किन्छ। याद गर्नुभएको? के के सपना बोकेको मान्छे एउटासँग बातचित गर्दै गर्दा आधा घन्टा बातचित गर्यो भने ऊ ब्याकस्लाइड हुन्छ, ए अब नङ टोक्ने भएर जान्छ, होइन? के बाँच्नु, जिन्दगी 2 दिनको त रहेछ भन्ने भएर जान्छ। म पनि त्यस्तै भएको नि त, 3 चोटि सुसाइड गरेको मैले, 3 चोटि। मर्नु गएको मान्छे जिउँदै फर्किँदा कम्ती लाज हुँदैन रहेछ मलाई सोध्नु नि। 1 महिना घाममा ब्ल्याङ्केट ओढेर सुतेको छु। हल्ला के छिटो भएको फेरि हो, के छिटो हल्ला भएको? घरमा यस्तै सोध्ने मान्छेहरू मात्रै आएको, खासमा त शुभचिन्तक त होइन, मरेको भए हुने थियो भन्नेहरू हो कि जस्तो लाग्छ। हो, दिदी कान्छालाई के भयो अरे भन्नेहरू पुरा आएको थियो। यस्तो मान्छेहरू त नआउनु नि भन्ने जस्तो भएको थियो हो। सुन्थेँ, आमासँग गफ गरेको सुन्थेँ हो। अनि आमा बिचरा उहाँको भाका शैली नै बदलिन्थ्यो। फेरि कुरा गर्ने मान्छेहरू, सताउने मान्छेहरू, अरूको के भनौँ चर्चा गर्नेहरू फेरि टेक्निकवाला हुन्छ अरे नि त। तपाईँले कसैको कुरा भनिदिनुहोस् त, फलानाको सुन्यौ यस्तो यस्तो अरे त हो र होइन होला भन्छ। त्यो चाहिँ उसको टेक्निक अरे नि त। म त होइन जस्तो लाग्छ भनेको चाहिँ अझै भन त भनेको अरे कि। त्यस्तोहरूसँग चाहिँ झन् टाढो हुनु भन्छु म त। तर नि मरियम जस्तोसँग जसले वचन बोकेको छ, जसले परमेश्वरको भिजन बोकेको छ, जसले स्वर्गीयसँग ऊ जोडिएर नि स्वर्गीयको सपना बोकेको छ, त्यो व्यक्तिसँग जब तपाईँ र म जोडिन्छौँ नि, हामी भित्रको सपना र दर्शनहरू अझै उफ्रिन्छ, जिउँदो भएको प्रमाण हुन्छ। म तपाईँलाई इन्करेज गर्छु। मैले कता कता लेख्थेँ, हाम्रो आमस गुरुबाले इन्करेज गर्नुभयो कि मलाई, तपाईँको लेखन क्षेत्र अघि बढाउनुपर्छ, अनि तपाईँले नि बरु अडियो सुन्ने, बोल्ने, रेकर्ड गर्ने, अनि अडियो सुनेको चाहिँ तपाईँले रेकर्ड गर्नुहोस् भन्नुभयो। अनि मैले भने ला रेकर्डर त कस्तोमा गर्नु, उहाँले भन्नु मात्र भएको थियो, अर्को यत्रो रेकर्डर ल्याइदिनु भएको छ मलाई हो गुरुबाले। अनि मलाई मजा लाग्यो। अनि मैले हरेक बोलेको वचनहरूलाई रेकर्ड गरेँ, सुने। अनि उहाँले भन्नुभएको कुरा मैले एकदमै मेरो जीवनमा के भयो भन्नुहोस् त, म भित्रको लेखन क्षेत्रको दर्शन नि यस्तो मर्दै थियो, जाग्यो कि। अनि मैले एउटा ठुलो रगतको करारको किताब लेखेँ। अनि त्यो भित्र मैले उहाँको गुरुबाको पनि नाम लेखेको छु, जसले मलाई रेकर्डर दिएर लेखन क्षेत्रमा किताब लेखाए भनेर उहाँले मलाई इन्करेज गर्नुभएको थियो। अनि त्यो किताब लेखिएको छ, ठुलो छ, 135 भन्दा पनि उता पेज धेरै ज्यादा भयो। अनि म बाइबल स्कुलहरूमा अहिले त्यही पढाउँछु। अनि म जब जब त्यो किताब हेर्छु, सफलतामा मान्छेलाई साथ चाहिँदो रहेछ। दुःखको बेला त दिन्छ, नचिन्ने मान्छेमा आइपुगेर ल सुमसुमै राखेर फर्किन्छ होइन। कहिले नदेखेको तपाईँलाई सुनेको थिएँ, आजै जुर्यो है भेट्नु भन्नेहरू पनि आइपुग्छ होइन। तर दुःखको बेलामा त सबै आएर हामीलाई साथ दिएको हुन्छ, तर सफलतामा साथ दिने मान्छे झन् धेरै चाहिँदो रहेछ हामीलाई। याद गर्नुभएको छ, सफलतामा खुट्टा तान्ने धेरै हुन्छ, तर सफलतामा साथ दिने व्यक्ति त्यो हो जसले ईश्वरको योजनालाई बोकेको छ, वचनलाई हिँडेको छ। त्यति मात्र होइन, उसको बोलाइले ऊभित्रको दर्शन उफ्रिन्छ, उसको स्पर्शले ऊभित्रको सपना अझै जम्प गर्छ, उसको हरेक अभिवादनले लड्दै गरेको मान्छे खडा हुन्छ। अनि यो एलिसिबा भित्र भएको गर्भको बालक चाहिँ नि मरियमको एक अभिवादनले गर्दा जम्प गरेको छ। आज म तपाईँलाई इन्करेज गर्छु, हाम्रो सपनाहरू, हाम्रो योजनाहरू, हाम्रो दर्शनहरू त्यति बेला अझै बढ्न सुरु गर्छ जब हामी स्वर्गसँग जोडिन सुरु गर्छौँ, उहाँको वचनसँग हामी कनेक्ट हुन्छौँ। मैले अघि तपाईँलाई भन्दै थिएँ नि, यीशुले भन्नुभयो लाजरस बाहिर निस्केर आऊ भनेको थियो कि डेड बडी च्यानमा भएको मरेको लाजरसले प्रतिक्रिया दियो नि, तपाईँलाई याद छ नि होइन? कस्तो प्रतिक्रिया दियो भन्दै गर्दा चाहिँ ऊ चाहिँ एज it is उठेर आयो, चलपल गर्यो, प्रतिक्रिया दियो। मलाई त यस्तो लाग्छ कोही कोही बेला त्यो चियानको अगाडि उभिएर यीशु कराएको जस्तो हप्तै पछि परमेश्वर मण्डलीको अगाडि उभिएर कराउँछ कि जस्तो लाग्छ। ए तर प्रतिक्रिया जिउँदो लाजरसहरूले दिए त के फेरि होइन? त्यो च्यानको लाजरसले चलपल गरेर प्रतिक्रिया दियो, जिउँदो लाजरसहरू बा सडिएको छ, बा जिउँदो छ, बा सास फेर्दैछ। त्यति बेला चाहिँ जागृति सभा चाहिँदो रहेछ। र यो जागृति सभा होइन, तर परमेश्वरको वचनसँग कनेक्ट हुँदै गर्दा नि मरेको कुरो पनि जिउँदो हुँदो रहेछ भनेको नि। परमेश्वरसँगको त्यो वचनसँगको कनेक्ट भएर हिँड्दै गर्दा, स्वर्गको त्यो सम्बन्धमा जिउँदै गर्दा नि मान्छे भित्र भएको थुप्रै कुराहरू जाग्दो रहेछ, जिउँदो हुँदो रहेछ, जीवित हुँदो रहेछ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु। त्यसपछि अलिक तलतिर गएर मलाई के मजा लाग्छ भन्दै गर्दा नि यो दिन चाहिँ एउटा आश्चर्य कामको दिन थियो, मिराकल भयो। धेरै दिनसम्म मरियमलाई त्यो घरमा राख्यो, नजाऊ है दिदी भन्यो होला, बहिनी नजाऊ है भन्यो होला सायदै, होइन? अनि यही बसाए त्यो घरमा यति धेरै सङ्गति भयो, त्यो घरमा नि परमेश्वरको आश्चर्य काम चाहिँ अझै चहकिलो भयो, सम्बन्ध वृद्धि भयो, त्यो घरमा नि परमेश्वरले फाल्टै आनन्द ल्याउनु भयो। म तपाईँलाई इन्करेज गर्छु, जब जब तपाईँ र म परमेश्वरको वचनसँग हामी जिउन सुरु गर्छौँ नि, तपाईँ र मलाई परमेश्वरको वचनले चाहिँ के गर्दो रहेछ भन्दै गर्दा चाहिँ नि उहाँको वचनले चाहिँ अझै परमेश्वर र उहाँको मिराकलका कुराहरूलाई अझै धेरै सक्रिय बनाउँदो रहेछ, एक्टिभ गर्दो रहेछ। अब तलतिर गएर मरियमसँग बोलेको कुरो त मैले तपाईँलाई भने, फेरि उता योसेफ पनि छ, एकचोटि भनिदिउँ न, बुढो पनि छ भनेर, उसको हिरो पनि छ भनिदिनुहोस् त। ऊ त विवाहको सपना सोचेर बस्दै गरेको, उसले पनि सुनेछ फेरि, ला मैले मगनी गरेको त गर्भवती पो छ अरे, ढल्दैन उसले मान्छे। धन्न योसेफको नि मुटु खतरै थिएछ जस्तो लाग्छ, उसले सुसाइड गर्दैन। तर नि योसेफले नि मत्ती 1:19-20 हेर्नुभयो भने नि यो खबर सुने अनि मनमनमै उसले कसरी भित्रभित्रै त्यागिदिने निर्णय लियो अरे। म उसलाई खुल्लम खुल्ला नि म लाज पार्दिनँ, अप्ठ्यारोमा पनि पार्दिनँ म, तर उसलाई मगनी त भयो ठिकै छ, तर म भित्रभित्रै त्यागिदिन्छु। कोही कोही बेला हामी साथीहरू गफ गर्छौँ, ओ धर्मीजनको त्यागाइ खतरा हुन्छ है भनेर, भित्रभित्रै त्यागै हुन्छ नि, बाहिर उफ्रेर रिसाएर धम्काएर होइन, कोही कोही बेला भित्रभित्र त्यागै हुन्छ नि। धर्मीजनको त्यागाइमा पर्नु मन छ भनेर कोही कोही बेला साथीहरूसँग दिल्लगी गर्छौँ। अनि योसेफले भित्रभित्रै त्याग्ने इच्छा गरेको थियो, ऊ कन्फ्युज भयो, अरे मैले मगनी गरेको थिएँ, ऊ गर्भवती छ भन्ने कुरा मैले सुनेको थिइनँ। अनि नि यो कन्फ्युजनमा आयो अनि उसले डिसिसन लियो, अब म उसलाई त्यागिदिन्छु। तर नि आज मैले तपाईँलाई भनौँ, योसेफसँग पनि मत्ती 1:19-20 भन्छ, त्यो कन्फ्युजनमा भएको, ऊ त्याग्नको लागि निर्णय लिँदै गरेको योसेफसँग पनि नि सपनामा परमेश्वरले मुठभेट गर्नुभयो। आमेन। क्रिसमस भनेको मुठभेटको एउटा समय हो। त्यो स्त्रीलाई प्रभु यीशु स्वर्गले मुठभेट गर्यो मरियमसँग, अनि मरियमको हुनेवाला श्रीमान योसेफसँग पनि नि म त्यागिदिन्छु, भित्रभित्र म त यस्तो अन्यलमा परेको छु, कन्फ्युजनमा थियो। त्यो अन्यलमा परेको व्यक्तिलाई, त्याग्छु भन्ने व्यक्तिलाई पनि, उसको हुनेवाला श्रीमानलाई पनि नि सपनामा पनि आएर भेट्नुभयो। सपनामा पनि आएर भेट्नु हुँदो रहेछ भनिदिनुहोस् त। फेरि एकचोटि भनिदिउँ न, हाम्रो परमेश्वर सपनामा पनि हामीलाई भेट्नुहुने रहेछ। यो अचम्म लागेको यो मुठभेट यस्तो भयो, यो अर्कै आयामको मुठभेट हो, अर्कै डाइमेन्सनको मुठभेट हो। अनि योसेफसँग परमेश्वरले आएर बोल्नुभयो, ए तैँले त्याग्नु हुँदैन, अनि यो जे भइराखेको छ नि तैँले गर्नु हुँदैन, यो त स्वर्गले गरेको कुरा। उसको कन्फ्युजनलाई पनि नि स्वर्गले क्लियर गरिदियो। आमेन। आज तपाईँ र मेरो जिन्दगीमा को को कन्फ्युजमा छौँ? ए म त किन बाँचेको छु हौ, म त किन जन्मे हौ, म त के गर्नु हौ? कोही कोही बेला हाम्रो जीवनको कन्फ्युजनमा हामी जिउँदै गरेका हुन्छौँ, होइन? तर आज म तपाईँलाई इन्करेज गरौँ, स्वर्गले नि हाम्रो अन्यलताहरूलाई, स्वर्गले हामीले नबुझेको पाटोहरूलाई, कन्फ्युज भएको पाटोहरूलाई, हिजो अस्ति एउटा मान्छेले भन्दै थियो, सर जिन्दगी त लाइफ भयो भने म पनि कन्फ्युज भएँ त्यहाँबाट, हो जिन्दगी चाहिँ लाइफ भयो अरे। मैले यसो कुरा बुझेको थिएँ, एउटै कुरो भन्दै रहेछ, म पो तर्सेँ एकछिन त। यो कन्फ्युजनको एउटा विषय हो, होइन? कोही कोही बेला तपाईँलाई मेरो जिन्दगी, हाम्रो घरमा एउटा पहिला एकजना दाजु बस्नुहुन्थ्यो, अहिले हुनुहुन्न, उहाँको मुख त्यति लाग्दैन थियो, अनि उहाँको भाषा चाहिँ मेरो आमाले मजाले बुझ्नुहुन्थ्यो फेरि के। अनि एक दिन त टेउ टेउ भन्यो, यो टेउ टेउ भनेको के हो? अनि आमालाई गएर सोधेँ, आमा यो टेउ टेउ भनेको चाहिँ के हो? कमल दाजुले त टेउ टेउ भन्छ त भनेको, ए के हो के हो भनेको अरे उसले। क्रिस्चियन त भयौँ, टेउ टेउ जिन्दगी छ भने, यीशुलाई त ग्रहण गऱ्यौँ, टेउ टेउको जिन्दगी छ भने, त्यो व्यक्तिको लागि आज म के भन्छु भन्दै गर्दा नि, के हो के हो जिन्दगी, के बाँच्नु कि मर्नु कि के गर्नु, चर्च जाउँ कि नजाउँ, बाँचौँ कि नबाँचौँ, तपाईँ र मेरो जिन्दगी अलपत्र अन्यल भएको छ भने यो वचन म तपाईँको लागि बोल्दैछु। यीशुसँग चाहिँ साँच्ची नै कनेक्सनमा आयौँ भने नि, परमेश्वरको वचनसँग साँच्ची नै कनेक्ट भयौँ भने, मण्डलीसँग साँच्ची नै कनेक्ट भयौँ भने नि हाम्रो कन्फ्युजन हट्छ। परमेश्वर बोल्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवन, हामीलाई लाग्छ म जस्तोसँग कहाँ बोल्छ होला हौ, तर आज म तपाईँलाई भन, हामी जस्तोसँगै परमेश्वर बोल्नुहुन्छ। तपाईँले नि घरमा गएर प्रस्थान 12 अध्याय पढ्नु होला, एक पदमा यसो भनेर लेखेको छ, मिश्र देशमा परमेश्वर मोसा र हारुनसँग बोल्नुभयो भनेर लेखेको छ। प्रस्थान 12 अध्यायमा पढ्नु होला है, मोसासँग र हारुनसँग कहाँ बोल्नुभयो अरे भनिदिनुहोस् त। मिश्र देश भनेको चाहिँ क्याप्टिभिटीको समय हो, स्लेभरीको समय हो, कैद भएको दासत्वमा बसेको समय हो। तर त्यस्तो मिश्रमा दासत्वमा परेको समयमा पनि नि मोसा र हारुनसँग प्रभु बोल्नुभयो अरे हो। तपाईँ र मेरो जिन्दगीमा कुन कुराको कैदमा परेको छौँ, कुन कुराको अन्यलतामा परेको छौँ, कुन कुराको समस्यामा परेको छौँ, हाम्रो परमेश्वर बोल्नुहुन्छ। इमानुएल परमेश्वर बोल्नुहुन्छ, हाम्रो जीवित परमेश्वर बोल्नुहुन्छ। जब उहाँ बोल्नुहुन्छ, प्रतिज्ञा मात्र होइन, उहाँले बोलेको कुरा कुनै पनि कुरा मिस्टेक हुँदैन। उहाँले बोल्नु भएपछि कुनै पनि कुराले नि नाइ नस्ती गर्न सक्दैन। उहाँको वचनलाई सिरोपर गर्नुपर्छ। अनि नि परमेश्वर बोल्नुहुन्छ। एक दिन हागारसँग प्रभु बोल्नुभयो, सक्दैछु है मैले प्रभुको वचन। हागारसँग प्रभु बोल्नुभयो, घरबाट निस्केर गयो, गर्भमा बालक थियो, बच्चा थियो गर्भमा। अनि घरबाट जब ऊ निस्केर गयो, अनि ऊ चाहिँ एउटा उजाड स्थानमा पुगेको थियो, उसको कोही पनि थिएन। अनि उसको श्रीमान अब्राहमबाट पनि ऊ एक्लिएको थियो, उसको मालिक नै साराबाट ऊ उसको जीवनमा उसले थुप्रै कुराको गाह्रोपनको महसुस गरेको थियो, लखेटिएको थियो। घरबाट निस्केर म अब जहाँ, ऊ यस्तो अन्यलमा थियो, म बाँच्छु कि मर्छु भन्ने अन्यलतामा ऊ थियो। तर तपाईँलाई थाहा छ, उत्पत्ति 16:7 मुनि लेख्नु यसरी लेखेको छ, परमेश्वरको दूत हागारसँग बोल्नुभयो भनेर लेखेको छ। त्यो उजाड स्थानमा परमेश्वरको दूत हागारसँग बोल्नुभयो, एन्काउन्टर गर्नुभयो, बोल्नुभयो अनि भन्नुभयो, ए हागार, तँ कहाँबाट आउँदैछस् र कहाँ जाँदैछस्? तेरो जीवनको कन्फ्युजन मलाई थाहा छ, तेरो जीवनको अन्यलता मलाई थाहा छ, त्यो मरुभूमिमा नि मसँग बोल्ने मान्छे छ भनेर हागारले सोचेको थिएन। तर त्यो मरुभूमिमा उसँग मानिस नबोले तापनि कसै त थियो, कसै हो भने परमेश्वर हुनुहुन्थ्यो। अनि स्वर्गदूतलाई पठाएर भन्नुभयो, ए स्वर्गदूत गएर भन, बोल मैले भनेको कुरा, हागार त कहाँ जाँदैछस्, कहाँबाट आएको? त्यो कन्फ्युजनमा हुँदै गर्दा, मरुभूमिमा हुँदै गर्दा परमेश्वर हागारसँग पनि बोल्नु भएको, योसेफसँग मात्र होइन, मरियमसँग मात्र होइन। आज म तपाईँलाई भनौँ, तपाईँ र मेरो जिन्दगीको उजाड स्थानमा प्रभु हामीसँग बोल्नुहुन्छ। तपाईँ र मेरो जिन्दगीको मरुभूमिमा बोल्नुहुन्छ। तपाईँ र मेरो कन्फ्युज भइराखेको अवस्थाहरूमा, तपाईँ र म अन्यलतामा जिउँदै गरेको स्थितिमा यो जिन्दगीलाई म खत्तम गर्छु, म बाँच्दिनँ, म हारे, थाके, छोडिदिन्छु भन्दै गरेको स्थितिमा प्रभु बोल्नुहुन्छ। भलै तपाईँलाई माया गरेको मान्छेलाई छोडेर गयो होला, तपाईँको सपनाहरू चकनाचुर भयो होला, तपाईँको जिन्दगीको योजना सपनाहरू सबै लथालिङ्गै भत्ताभुङ्गै भयो होला। अनि तपाईँलाई लाग्छ मसँग को बोल्छ र, मेरो अन्यलतालाई कसले समाधान गरिदिन्छ र? तर आज परमेश्वरको पुत्र ख्रीष्ट येशू जो कन्या मरियमको गर्भबाट जन्मिनु भयो, उहाँ जो चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ, मरियमसँगै बोल्नुभयो अनि योसेफसँग बोल्नुभयो। त्यो अन्यलतामा तपाईँ र मसँग पनि प्रभु बोल्नुहुन्छ। हागारसँग नि प्रभु बोल्नुभयो मात्र होइन, अनि उहाँले भन्नुभयो, निर्देशन पनि दिनुभयो, त सिधै फर्केर तेरो मालिक नै भएकोमा जा भन्नुभयो। नम्बर 1 परमेश्वर बोल्नुभयो। नम्बर 2 हागारलाई परमेश्वरले निर्देशन दिनुभयो, डाइरेक्सन दिनुभयो। त्यो चाहिँ के थियो भन्दै गर्दा, सिधै तँ तेरो मालिक नै भएकोमा फर्केर जा। परमेश्वरको वचन बोल्छ मात्र होइन, स्वर्ग हामीसँग बातचित गर्छ मात्र होइन, हामीलाई निर्देशन पनि दिन्छ। यहाँसम्म आइपुग्दै गर्दा हामी लड्यौँ, यहाँसम्म आइपुग्दै गर्दा हाम्रो यात्रामा हामी असफल भयौँ, यहाँसम्म आउँदै गर्दा हामीले कतिचोटि हामी हार्यौँ। तर परमेश्वरको वचनलाई समातेर जब उहाँको आवाजलाई सुनेर हामी हिँड्छौँ नि, त्यो निर्देशनमा जिउँछौँ नि, कहिले पनि असफल हुँदैनौँ प्रिय। हाम्रो असफलताहरू, गुमाएको कुराहरूलाई पनि परमेश्वरले फेरि पनि फिर्ता गर्न सक्नुहुन्छ। तेस्रो कुरो हागारसँग पनि प्रभु बोल्नुभयो, निर्देशन दिनुभयो, अनि तेस्रो कुरो प्रतिज्ञा गर्नुभयो।
त्यो प्रतिज्ञा चाहिँ तेरो गर्भमा भएको बालकबाट म ठुलो जातिलाई खडा गर्नेछु। प्रमिस गर्नुभयो अनि भन्नुभयो तेरो गर्भमा भएको बालकबाट म ठुलो सन्तानलाई उत्पन्न गर्नेछु। हाम्रो परमेश्वर निर्देशन दिने मात्र होइन, बोल्ने मात्र होइन, तर उहाँ प्रतिज्ञा गर्ने परमेश्वर पनि हुनुहुन्छ। मान्छेले प्रतिज्ञा गरेर हामीलाई धोका दिन सक्छ, तर स्वर्गले परमेश्वरले तपाईँ र मलाई कहिले पनि धोका दिनुहुन्न। हाम्रो अन्यलतामा बोल्नुहुन्छ। योसेफको अन्यलतामा ऊ परमेश्वर बोल्नुभयो, सपनामा आएर भेटेर भए पनि बोल्नुभयो। तपाईँको जीवनको अन्यलताको कारणले गर्दा, तपाईँको जीवनको दोधारोपनले गर्दा तपाईँले जिन्दगीमा ए अब म जे पायो त्यही गर्छु नभनौँ प्रिय, ए अब म दुई दिनको जिन्दगी त हो भनेर लत्ता नछाडौँ, किनभने यो जिन्दगी बहुमूल्य छ। यही जिन्दगीलाई बचाउनको लागि ख्रीष्ट येशू कन्या मरियमको गर्भमा आउनुभएको हो। यही जिन्दगीलाई महत्त्वपूर्ण बनाउनको लागि उहाँ यो संसारमा आउनुभयो। योसेफसँग मात्र मुठभेड होइन, अनि उहाँ पुत्र येशू ख्रीष्ट जन्मिनु भयो, योसेफको समस्या समाधान भयो। तर चाउरमा गोठलाहरूले आगो ताप्दै गर्दा लूका 2 अध्यायमा स्वर्गदूत चाहिँ गोठलाहरूसँग पनि मुठभेड गर्नुभयो, एन्काउन्टर गर्नुभयो। अनि गोठलाहरू सायदै उनीहरू मस्त सुतेको थियो होला, कसै कसै गोठलाहरू आगो ताप्दै थियो होला, कसै गोठलाहरूले जिन्दगीमा केही नसोचेको घटना उनीको जीवनमा घट्छ, उसले सोचेको पनि थिएन। भेडाहरू चर्दै थियो होला सायदै, आगो ताप्दै थियो होला सायदै। तर यस्तो बाइबलले भन्छ लूका 2:9 पदमा सडनली भन्ने शब्द चलाएको छ। अचानक स्वर्गदूतले स्वर्गले गोठलाहरूसँग भेटघाट गर्न आयो, मुठभेट गर्नको लागि आयो। तपाईँ र मैले पनि नि यो गोठलाहरूले जस्तो सोचेको छैनौँ होला, ए मेरो जिन्दगीमा सायद सबै कुरो असफलै असफल। तपाईँ र मैले नसोचेको घटना अचानक 2026 सालमा यो क्रिसमस मनाउँदै गर्दा, यो अन्तिम वर्ष पार गरेर हामीले अब नयाँ 2026 सालमा जाँदै गर्दा नि तपाईँ र मैले पनि यो सडनली भन्ने शब्दलाई समय राखौँ, अचानक भन्ने शब्दलाई समय राखौँ। म अगमबानीपूर्ण यो वचनलाई बोल्दैछु, यो म प्रोफेसाई गर्न मन पराउँछु, किनभने 2026 साल धेरैजनाको जिन्दगीमा, धेरैजनाको परिवारमा, धेरैजनाको सेवकाईमा अचानक सडनली परमेश्वरले अद्भुत काम गर्नुहुनेछ। सडनली फाइनेन्सियल कुरामा ब्रेक थ्रु आउनेछ, सडनली रिलेसनमा परमेश्वरले नयाँ कुरा ल्याउनु हुनेछ, सडनली सेवकाईमा परमेश्वरले वृद्धि ल्याउनु हुनेछ, सडनली हाम्रो हेल्थमा उहाँले हिलिङ ल्याउनु हुनेछ, सडनली तपाईँ र मेरो जीवनको सामना गर्दै गरेको समस्यामा समाधान ल्याउनु हुनेछ। सडनली एकचोटि भनिदेऊ न अचानक भनेर, भनिदेऊ न सडनली भनेर, किनभने यो गोठलाहरूले सोचेको थिएन। लूका 2:9 पदले भन्छ अचानक, बाइबलमा जब जब अचानक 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 केही घटनाहरू घटेको छ त्यो कुरोले इतिहास कोरेको छ प्रिय। अनि यहाँनिर पनि यो गोठलाहरूले आगो ताप्दै गर्दा अचानक केही भयो। आज परमेश्वरको वचन बोल्दै गर्दा म यो घोषणा गर्छु, प्रभुले यही घडी पनि परमेश्वरले धेरैजनालाई अचानक निको पार्दै हुनुहुन्छ। अघि नै प्रभुको आदरणीय छोरीसँग हामीले प्रार्थना गर्दै गर्दा प्रभुले त्यो पहाडहरूलाई अचानक हटाइसक्नु भएको छ। आज त्यसै पनि जागृति सभा होइन, क्रिसमसमा यति लामो मेसेज त बोल्नु हुन्थेन, अन्त गर्दैछु। तर मेरो प्रार्थना के थियो भन्नुहोस् त, प्रभु सेवकाईमा दिल्लीमा जाँदै गर्दा कसैलाई हात नराख्ने ल भनेर प्रार्थना गरेर आएको, नछुने बरु, तर यस्तो कङ्ग्रिगेसन आओस् जसले चाहिँ तपाईँको वचनले यति सिरियस सुनोस्, यति सिरियस सुनोस्, तपाईँको वचनले नै छुओस्। कोही कोही बेला मान्छेको हातको आशा हुन्छ। अभिषिक्त गुरुबाहरू यहाँ बस्नुभएको छ, हाम्रो गुरुआमाहरू यहाँ हुनुहुन्छ, हामी यहाँनिर छौँ। परमेश्वरले खडा गर्नुभएको मानिसहरू सबैजना व्यक्तिहरू यहाँनिर छौँ। हामी कोही पनि बेअर्थकहरू छैनौँ, बहुमूल्य व्यक्तिहरू छौँ। हामीलाई लाग्छ कसैले छुइदियोस्, तर मान्छेको छुवाइभन्दा ठुलो परमेश्वरको वचनको छुवाइ हो। त्यति बेला परमेश्वरको वचनलाई छुन सुरु गर्छ जब साँच्चै नै तपाईँ र मैले स्वीकार गर्छौँ। अनि त्यति बेला चाहिँ सडनली घटना घट्न सुरु गर्छ। तपाईँलाई थाहा छ परमेश्वरको वचन दुई धारे तरवार भन्दा पनि लाग्ने भनेको छ। हामी चाहिँ दुई धारे तरवार भन्छौँ नि। हिब्रू 4:12 त मैले पुरा प्रचार गर्थेँ, वचन हुनुभन्दा अगाडि प्रार्थना गर्ने भर्स जस्तो लाग्थ्यो र त्यही वचन भन्थेँ, प्रभु तपाईँको वचन दुई धारे तरवार हो, बोल्नेलाई पनि लाग्छ, सुन्नेलाई पनि लाग्छ। त्यहाँबाट चाहिँ आइतबार चाहिँ वचन होइन तरवार चल्थेछ हो। सबै खुन पक्ष भएर घर फर्काए। कतिजना अर्को हप्तादेखि चर्चै आउनु छोड्ने हो। कुन कुनलाई बदमासलाई कुन वचन हान्नुपर्छ, अलिक अटेरीलाई कस्तो हान्नुपर्छ, दुई धारे तरवार हो नि त। सबै खुन पक्ष भएर बिजोक। तर राम्रो एक दिन खोलेर पढेको त कहाँ दुई धारे तरवार लेखेको छैन रहेछ, त्योभन्दा पनि लाग्ने भनेर लेखेको रहेछ नि।
भने चाहिँ रेजर ब्लेड भन्दा पनि खतरा भनेको है प्रभुको वचन, रेजर ब्लेड भन्दा पनि खतरा। परमेश्वरको वचन सुन्दै गर्दा नि मलाई कति बेला काट्यो, मेरो चोटलाई कति बेला चाहिँ दुई टुक्रा बनाएर मलमपट्टि गर्यो, मेरो समस्याहरू मेरो परिस्थितिलाई कति बेला चाहिँ छेडछाड पार्यो, अनि म निको भएँ। कोही कोही बेला हामीलाई थाहा हुँदैन, त्यो चाहिँ आश्चर्य काम हो। अनि आज म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा नि परमेश्वरको वचन सडनली उहाँको वचनलाई सुन्दै गर्दा, उहाँको उपस्थितिमा बस्दै गर्दा, त्यही भएर त हामी हल्ला नगरौँ ल भनेको। साँच्चै नै तपाईँहरू साह्रो ज्ञानी बाठो मान्छेहरू चपक्कै भोकले यस्तो भएको कि थाहा छैन, साह्रै शान्त हुनुभयो, साह्रै शान्त हुनुभयो। तर आज म तपाईँलाई भनौँ, यही शान्त माहौलभित्र परमेश्वरको वचनलाई ग्रहण गर्दै गर्दा सडनली हाम्रो जीवनमा स्वर्गले केही गर्न सक्छ, परिवारमा केही गर्न सक्छ, जिन्दगीमा केही गर्न सक्छ, मण्डली र सेवकाईमा परमेश्वरले केही गर्न सक्नुहुन्छ प्रिय। अनि नि यिनीहरूले सडनली परमेश्वरको वचन यिनीहरूले स्वर्गदूतले भेट्यो। यिनीहरूले सोचेको थिएन हौ, हामी त गोठाला त हो भन्दै थियो होला, ए हामी त यस्तै ड्युटी गर्ने त हो भन्दै थियो होला। तर त्यस्तै ड्युटी गर्नेलाई पनि परमेश्वरले छोड्नु भएन, कसैलाई पनि प्रभुले छोड्नुहुन्न, किनभने उहाँको नजरमा हामी सबैजना बहुमूल्य छौँ। अनि नि त्यो खबरमा कसो भन्यो भन्दै गर्दा नि यो मुठभेडमा नम्बर 1 भन्यो नडराऊ भन्यो, फियर not. Number 2 मा बडो आनन्दको सुसमाचार सुनाउनेछु, किनभने यिनीहरूको जीवनमा स्वर्गले मुठभेड गर्दै गर्दा परमेश्वरको उपस्थिति यिनीहरूले सायद देखेको थिएन होला, स्वर्गको उपस्थिति देखेको थिएन होला, यिनीहरू डरायो। मलाई लाग्छ यो नडराऊ भन्ने शब्दलाई नि म यस्तो भन्नु मन पराउँछु, आज यो शब्द त्यो दिन गोठालाहरूलाई मात्र होइन, हाम्रो लागि मेरो लागि पनि हो भनिदिनुहोस् न। यो नडर, आज संसार डरले त्रासित भएको छ। आमा बाउलाई डर छ मेरो छोराछोरी बिग्रिन्छ कि भन्ने, पति पत्नीलाई डर छ हाम्रो सम्बन्ध तक्दैन कि भन्ने, डर छ सेवकाई गर्ने व्यक्तिहरूलाई मेरो मण्डली अघि बढ्दैन कि भन्ने, जिन्दगीमा जवानहरूलाई डर छ मेरो करियर के हुन्छ भन्ने डर छ। डर, हरेक कुराको डरको सामना गरिराखेको छौँ। त्यही कारणले गर्दा त डरले नै एन्जाइटी ल्याउँदैछ, त्यही कारणले डरले त डिप्रेसन ल्याउँदैछ, त्यही कारणले डरले त मान्छेहरूको जीवनमा आज आत्महत्या गर्दैछ। तर आज म तपाईँलाई भनौँ, यो स्वर्गदूतले स्वर्गले पनि गोठालाहरूलाई भन्यो नडराऊ, किनभने आजको दिन तपाईँ र मेरो भविष्यको डर, जिन्दगीको डर, हाम्रो जिन्दगीमा भएको थुप्रै कुराहरूको डर बोकेका व्यक्तिहरूको लागि एउटा सन्देश छ। त्यो सन्देश चाहिँ के हो भन्दै गर्दा नि परमेश्वरको वचनमा छ नडराऊ, यदि तैँले मलाई विश्वास गरिस् भने तेरो डरको समाधान हुनेछ। तैँले मलाई विश्वास गरिस् भने कुन कुराको विषयमा तँ डराएको छस् त्यो कुराको समाधान हुनेछ। स्वर्गको मुठभेडले खबर लिएको छ, स्वर्गको मुठभेडले एउटा उपहार लिएको छ, अनि त्यो चाहिँ समाधान हो। अनि त्यो समाधान अरू कोही नभएर व्यक्ति होइन, परमेश्वर आफै हुनुहुन्छ। थोक होइन, कुनै पनि चिज होइन, स्वयं परमेश्वर हुनुहुन्छ। अनि भन्यो सुसमाचार, आनन्दको सुसमाचार। तपाईँ र मेरो जीवनमा खुसी नि कोही कोही बेला एकछिन इन्जोय गर्दै गर्दा खुसी हुन्छौँ, राम्रो पार्कमा घुम्न जाँदै गर्दा वाउ हुन्छ। कोही कोही बेला नि मदपान सेवन गर्दै गर्दा वाउ हुन्छ, कोही कोही बेला इन्जोय गर्दै गर्दाखेरि वाउ हुन्छ हामीलाई, तर त्यो एकछिनबाट हराएर जान्छ। राम्रो वस्त्र लाउन पाउँदै गर्दा वाउ हुन्छ, मिठो खाना पाउँदै गर्दा वाउ, खुसी हुन्छौँ हामी, हो। पैसा कमाउँदै गर्दा एकछिन वाउ हुन्छ, खुसी हुन्छ, तर त्यो कुरोले हामी भित्र आनन्द दिन सक्दैन। यो सुसमाचार भनेको चाहिँ के हो भन्दै गर्दा नि, सुसमाचार भनेको चाहिँ यो आनन्द दिने हो, जुन भित्र चाहिँ एउटा भाग छ। परमेश्वरले मानिसलाई बनाउँदै गर्दा खाली ठाउँ बनाउनु भएको छ। त्यो खाली ठाउँ धन सम्पत्तिले भर्न सक्दैन, त्यो खाली ठाउँ मान मर्यादाले भर्न सक्दैन, तर त्यो खाली ठाउँ केवल यीशुले मात्रै भर्न सक्नुहुन्छ। जब त्यो खाली ठाउँमा यीशुलाई राख्छौँ नि, त्यो आनन्द तपाईँ र मैले अनुभव गर्न सक्छौँ। त्यो आनन्द तपाईँ र मेरो जीवनमा बग्न सुरु गर्छ। प्रिय, म तपाईँलाई इन्करेज गर्छु, यो चाहिँ वास्तविक एउटा सुसमाचार हो। अनि यो आनन्दको सुसमाचार चाहिँ के थियो भन्दै गर्दा, इमानुएल परमेश्वर सारा संसारको लागि जन्म हुँदैछ। उहाँले मानिसलाई पापबाट क्षमा दिन्छ, पापबाट मोक्ष गर्छ, उसले अनन्त जीवन पाउँछ। अनि उहाँलाई ग्रहण गर्दै गर्दा जीवनमा शान्ति प्राप्त हुन्छ, अनन्त जीवन प्राप्त हुन्छ। यो सन्देश सुसमाचार गोठलाहरूलाई परमेश्वरले दिँदै हुनुहुन्थ्यो। मात्र यो समाचार चाहिँ गोठलाहरूलाई होइन, यो समय चाहिँ नडराऊ भन्दै गर्दाखेरि चाहिँ नि यीशु ख्रीष्ट जन्मेको समयमा चाहिँ डरलाग्दो समय थियो, जहाँनिर चाहिँ मानिसहरू डराइराखेका थिए।
मानिसहरूले एउटाले अर्कोलाई मार्दै थिए। यीशुको जन्मको समयमा त झन् साह्रो हेरोदले यीशुलाई पनि मार्नको लागि कोसिस गरेको थियो। 2 वर्षदेखि मुनिको बालकहरू, छोरा मान्छेहरू सबैलाई मारिदिँदै थियो। बाइबलले भन्छ रामामा रुनेहरूको आवाज सुनियो भन्छ। रुने आमाहरूको आवाज मात्रै थियो अरे। 2 वर्षदेखि मुनिको सबै छोराहरूलाई मारिदिएको थियो। सबैको आँखामा आँसु थियो, हृदयमा डर थियो। प्रिय, त्यस्तो समयमा यस्तो खबर आयो, फियर not, नडराउ। आज तपाईँ र मलाई के के कुराले त्रासित बनाएको छ, डरको शिकार बनाएको छ, प्रभुले भन्नुहुन्छ नडराउ। अर्को कुरा चाहिँ त्यो आनन्दको सुसमाचार छ। तिमी भित्रको त्यो खाली ठाउँ चाहिँ नि यीशुले मात्रै भर्न सक्नुहुन्छ। धेरै फिल्ममा खेल्ने हिरो हिरोइनहरूले मर्दै गर्दा नि सुसाइड नोट लेखेर मरेको छ, भनेको छ मलाई शान्ति भएन, आनन्द भएन, म मर्दैछु। मान्छेको त्यत्रो धेरै मान्छेले उनीहरूलाई सपोर्ट गर्दा गर्दा पनि नि, अनि कतिजना चाहिँ त्यो उसले मन पराएको हिरो मऱ्यो भनेर हेर्ने अडियन्सहरू पनि मरेको छ, होइन, हिरोइनहरू पनि मरेको छ। तपाईँले याद गर्नुभएको छ होला, इटलीको जोस आर बर्जे भन्ने राजाले नि यसो भनेर मरेको छ, मैले नि मेरो पुस्ता पुस्ता पुग्ने धन सम्पत्तिहरू बटुले, मर्ने बेलामा डेथ सेन्टेन्स यसरी लेखेर मरेको छ, किनभने मैले पुस्ता पुस्तासम्म पुग्ने धन सम्पत्ति चाहिँ बटुले, तर मेरो आत्माको लागि मैले केही पनि बटुलिन रहेछु, रित्तो लिएर म जाँदैछु, खाली लिएर म मर्दैछु, हाय ए दुखी आत्मा भनेर मरेको छ इटलीको राजा जोस आर बर्जेले। हेनरी, फ्रान्सको राजा हेनरीले भन्छ मेरो राज्य खत्तम भयो, मेरो यो जिन्दगी खत्तम भयो, तर अन्तमा दुःखको साथमा उसले रुँदै भन्यो मेरो आत्मा पनि खत्तम भयो, किनभने यो भित्र आत्मा बचाउनेलाई मैले स्वीकार गरिन रहेछु। अलेक्जेन्डरले भन्छ मैले शक्तिशाली राष्ट्रहरूलाई जितेँ, राजा र बादशाहहरूलाई मैले जितेँ, तर एउटा कुरोसँग हार्दैछु, त्यो चाहिँ मृत्यु हो। तर त्यो मृत्यु सँगसँगै म हार्दै गर्दा मेरो आत्माको पनि ठुलो हार भएको छ। तर यीशुले भन्नुभयो म मरेको थिएँ, म जीवित भएको छु, मलाई विश्वास गर्नेहरूले जीवन पाउँछ। तपाईँ र मैले यीशुलाई त्यो उपहारलाई ग्रहण गर्दै गर्दा नि संसारमा पाएको उपहार चाहिँ तपाईँ र मैले जोगाएर राख्नुपर्छ, तर स्वर्गले दिएको उपहारले चाहिँ हामीलाई जोगाउँछ, हामीलाई बचाउँछ, हामीलाई जीवन दिन्छ। अनि क्रिसमस यही हो, किनभने क्रिसमस भनेको नै हामीलाई उहाँले जीवन दिनको लागि, हामीलाई बचाउनको लागि। त्यो खाली ठाउँ हामीले धेरै कुराले भर्ने कोसिस गऱ्यौँ होला, एउटा निर्णय लिउँ, प्रभु म तपाईँलाई नै मेरो हृदयमा राख्न चाहन्छु, तपाईँसँग नजिकिन चाहन्छु। अनि उहाँ आउनुको उद्देश्य अन्तिम कुरा भनेर अन्त गर्दैछु। साह्रै लामो भयो क्रिसमस मेसेज, यति लामो त बोल्नु हुँदैन थियो, फेरि भन्दैछु, अन्त गरेँ। यीशु ख्रिस्ट मर्नुको उद्देश्य नै, अब क्रिसमस सिजन मात्र भनेर नबुझौँ, सिजन भएकोले नै होला कहिले चर्चमा हामी क्रिस्चियन त भएको चर्चै आउनु बिर्सेको पनि कोही कोही बेला त क्रिसमसमा जोस चल्छ, सिजन हो आउनुपर्छ, तर आउँदै गर्दा हाम्रो रिजन बिर्सिनु हुँदैन, किनभने यीशुले हामीलाई यति धेरै माया गर्नुभएको छ, यति धेरै प्रेम गर्नुभएको छ, होइन, जसले चाहिँ हाम्रो आत्मालाई बचाउनको लागि, हाम्रो जीवनलाई बचाउनको लागि। मैले एक दिन यसो भनेर भगवद् गीताको कुरा गर्दै थिएँ, न तद भव न सूर्य न शशाङ्क न युवक न निवरन्ते तद्धम परमम भनेर लेखेको रहेछ क्या। के भनेको चाहिँ मानिसभित्र चाहिँ एउटा आत्मा छ, यो आत्माको भाग चाहिँ त्यो चाहिँ ईश्वरले मात्रै जोगाउन सक्छ। मान्छे मरिसकेपछि चाहिँ न सूर्य न शशाङ्क न युवक, न घाम जुन उज्यालो, कुनै कुराको उज्यालो पनि नपर्ने, जरुरत नपर्ने ठाउँमा पुग्नुपर्छ है त्यो आत्मा भनेको रहेछ कि भगवद् गीतामा। तर त्यो ठाउँमा पुग्नको लागि ऋग्वेदले भनेको छ प्रजापति यज्ञ भवनम हुनुपर्छ, एउटा ईश्वर मरेको हुनुपर्छ। फेरि मर्ने मात्र होइन, तर ऋग्वेदको अर्को भागले भन्छ यज्ञ नव देव देव गता ऋतस्सनपति विश्व अति निदोरिता। एउटा ईश्वर मर्ने प्रजापति यज्ञ भवनम हुने चाहिँ हुन्छ, तर यज्ञ भएर यज्ञ नव देव देव गता ऋतस्सनपति विश्व अति निदोरिता भयो। ऊ चाहिँ मरेर जिउँदो भएकोले मात्रै मान्छेको त्यो आत्मालाई अनन्तसम्म पाप क्षमा गरेर जिउँदो राख्न सक्छ भनेको छ। तर त्यो भनेको कुरा चाहिँ परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्छ उहाँ चाहिँ मर्नुभयो, ईश्वर भएर आएर यज्ञ प्रजापति यज्ञ भवनम हुनुभयो। प्रजापति यज्ञ भवनम भएर चियानमा मरेको मरेकै हुनु भएन, तर उहाँ यज्ञ नव देव देवगत भई ऋतस्य नै हुनुभयो। अनि उहाँ चाहिँ स्वर्गीय अनन्तको एउटा मालिक बन्नुभयो। अनि उहाँले भन्नुभयो मलाई विश्वास गर्ने मानिसहरूले चाहिँ अनन्त जीवन पाउँछ। कुनै पनि धर्म ग्रन्थले भनेको प्रतियोगिता परमेश्वरको वचन धर्मशास्त्रले पुरा गर्नको लागि आउनुभएको छ। र यीशु आउनुको उद्देश्य संसारको मान्छेले भुँडी फुल्लाइन्जेल केक खाओस् भनेर मात्र होइन, यीशु आउनुको उद्देश्य नङ फुस्किन्जेल नाचोस् भनेर मात्र होइन, नयाँ लुगा लगाओस् भनेर मात्र होइन, तर मान्छेले अनन्त जीवन पाओस् भनेर।
उहाँ यस संसारमा आउनुभएको र यो जीवन अनन्त जीवन दिनुहुने परमेश्वरसँगको सम्बन्धमा त्यो उपहारसँग जियौँ भने तपाईँ र मलाई धोका हुँदैन। आउनुहोस्, दुई शब्दमा प्रार्थना गर्छु। प्रभु, तपाईँको वचनको लागि धन्यवाद। क्रिसमस भनेको मुठभेटको समय हो। क्रिसमस भनेको स्वर्गले दिएको उपहारलाई स्वीकार गर्ने समय हो। अनि त्यो उपहारलाई स्वीकार गर्दै गर्दा हाम्रो धर्म परिवर्तन हुँदैन, तर हाम्रो भाग्य परिवर्तन हुन्छ। त्यो उपहारलाई स्वीकार गर्दै गर्दा हाम्रो जिन्दगी परिवर्तन हुन्छ, हाम्रो अन्यलताहरूको प्रत्युत्तर पाउँछौँ, समस्याको समाधान हुन्छ। तपाईँलाई आदर महिमा होस् यीशुको नाउँमा। आमेन, आमेन। Thank you so much.
हुन्छ, thank you रेभरेन्ड ज्यूलाई।